तपाईहरूले नै लेखी पठाउनु भएको कथाहरूलाई वाचन गर्दै आइरहेकी छु। यसै क्रममा उदयपुर निवासी दीपक न्युपानेज्यूले लेख्नु भएको विवाह शीर्षकको कथालाई गएको श्रातादेखि वाचन गर्दै आइरहेकी छु। आशा छ आज पनि तपाईहरूले सुनेर साथ दिनुहुनेछ। कथाको बाँकी भाग यसरी सुरु हुन्छ। बिहेको कुरा मजाले अघि बढ्यो। होस कुरा सुन्नु छैन भन्दा पनि त्यहाँ भएको कुराहरू मेरो एउटा कानबाट भित्र गइरहेको थियो। हुन त प्राय सबै कुरा सामान्य नै थिए। बुबाले भन्नुहुन्थ्यो, दाइजोहरू कतिको चलन छ हजुरकोतिर, हाम्रोतिर चाहिँ त्यस्तो लिने दिने खासै हुँदैन, त्यही पनि छ भने सके जति गर्छौँ। बलराम थापा छाती फुलाएर, हेर्नु सम्धिज्यू, हाम्रो इज्जत अनि शान अनि परिवारको खुसी सबैभन्दा ठुलो कुरा हो। तपाई बस छोरी अन्माएर पठाउनुहोस्, अरू धेरै केही चाहिँदैन। एक जोडामा छोरी दिए पनि हामी खुसी छौँ। त्यो कुरा सुन्दा ससुरा बा चाहिँ ठेकै पर्ने भए जस्तो लाग्थ्यो, तर मलाई त विचार उहाँको सुन्नु थियो। अब मसँग बोल्नु दिनु भन्ने जमाना थिएन। बुबाले भनेपछि सकिने बेला थियो। त्यही पनि बुबाले मलाई बोलाउनु भयो, केही सोध्न अनि बुझ्न भए बुझ भन्नुभयो, नत्र बिहे पक्का गर्नु पर्यो। यसरी बुबाले बोलाएपछि म बुबा अनि भाइको बीचमा बसेँ अनि मेरो हुनेवाला श्रीमान प्रकाश थापातिर हेर्दै कुरा गर्न थाले। मैले सोधेको अनि बुझ्न चाहेको कुराको उत्तर उहाँले दिए हुने जस्तो लाग्थ्यो। अझ सबैको अगाडि बल्ल बल्ल कुरा गर्न अनि सोध्न थालेकी थिए। उहाँको मम्मीले पो सबै कुरा उत्तर दिनुभयो। उहाँ त खासै बोल्नु भएन अनि मलाई के सोध्नु जस्तो लागेर चुप बसिरहेँ। हाम्रो गाउँमा त त्यतिखेर बिहेको कार्ड बनाउने चलन थिएन। कोही एकदम धनी मानिको बिहेमा मात्र त्यस्तो कार्ड बनाउने चलन थियो, तर हामीले त्यो बनाउने कल्पना पनि गरेका थिएनौँ। तर बलरामजीले अर्थक जे जस्तो भए पनि बिहेको कार्ड चाहिँ छाप्नुपर्छ, बरु हजुरलाई गाह्रो पर्छ भने हामी सहयोग गर्छौँ। हाम्रो एक्लो छोरो अनि हजुरको पनि एकमात्र छोरी त हो। बुबाले खै के सोचे झैँ गर्नुभयो अनि हुन्छ, त्यो छाप्ने व्यवस्था म गर्छु भन्नुभयो। अब बिहे पक्का नै भइसकेको थियो। मेरो उहाँसँग बिहे हुँदैछ भन्ने थाहा पाउँदा पनि उहाँप्रति मेरो त्यस्तो कुनै धारणा बनेको थिएन। खासमा उहाँ आएदेखि चुप लागेर बस्नुभएको थियो। राम्रोसँग बोली पनि सुनेकी थिएन। भाइलाई भित्र बोलाएर फकाएर उहाँलाई घर पछाडि लिएर आइज भने। सुरुमा त म हजुरसँग बिहे गर्दिन भन्छु भनेर सोचेकी थिएँ, तर कुरा धेरै अगाडि बढिसकेको थियो। त्यसैले त भन्न सकिनँ। बुबाले भनेपछि सकियो, अन्तिम फैसला उहाँकै त हो। नभन्दै भाइले उहाँलाई घर पछाडि लिएर आयो अनि मैले हजुरलाई कस्तो लाग्यो त म भनेर सोधेँ, तर उहाँ मेरो प्रश्नप्रति त्यति उत्साहित भए जस्तो लागेन अनि फेरि केही सोधेन। सायद कम बोल्ने उहाँको स्वभाव होला भनेर सोचे। अनि भाइलाई लिएर गाउँ घुम्न जानुभयो उहाँ। बिहेको कुरा कहिले गर्ने, के के बनाउने, जन्ती कति ल्याउने भित्र कुरा हुँदै थियो। बलराम थापा मेरो हुनेवाला ससुरा भन्दै हुनुहुन्थ्यो, नजिकै भए त 1000 जना भन्दा धेरै हुन्थे, तर टाढा छ हाम्रो घर, यहाँबाट टाढा छ, 15-20 जना ल्याउँछौँ, सानो बिहे गरौँ। अनि बुबाले भन्नुभयो, बिहे ठुलो गरेर पनि खासै फाइदा हुन्न, छोराछोरीको खुसी भए पुग्यो। मेरो मन कता कता खुसी थियो, उत्साहित थियो। जे भए पनि एउटा महिलाको जीवनमा बिहेले ठुलो अर्थ राख्छ। आफू जन्मेको अनि हुर्किएको घर नै छाडेर जानुपर्छ अनि आउने पनि कहिले काहीँ त हो, त्यो पनि घरबाट आउन दिए। केटाहरू कम्तीमा आफ्नै घरमा त बस्न पाउँछन्। म आफै सोच्दै बसिरहेकी थिएँ। आज आज भोलि भोलि गर्दै मेरो बिहे मङ्सिर 25 गते भनेर हल्ला फिजिन सुरु भयो। कार्ड छापेर बाँड्ने काम पनि भयो। नजिकै गाउँघरमा अनि आफ्नो कोमा कार्ड पुगिसकेको थियो। जब यसरी हाम्रो बिहे हुँदैछ भनेर सबैतिर हल्ला फिजियो, तब केटाको घरबाट एउटा खबर आयो। हुन त हामीलाई बिहेमा केही चाहिएको होइन, तर के गर्नु, आफ्नाका लागि भए पनि तपाईँहरू के सुनको सिक्री सम्धि सम्धिनी दुवैलाई हालिदिनु पर्यो। सुरुमा त खबर सुनेर मेरो मन साह्रै दुख्यो, तर बिहेको तयारी हुन थालेको थियो। कपडा, खसी, बिहेको लागि पण्डित, सबै कुरा लगभग टुङ्गो पनि लागिसकेको थियो। अहिले आएर हुन्न हुँदैन भनेर भन्ने ठाउँ नै थिएन। सायद बुबाले सहर्ष कुरा मान्नुभयो। सुनारकोमा गएर सुन ठिक पार्न लगाउनु भयो। तर कुरा त्यहाँ रोकिएन। उनीहरूले फेरि अर्को पटक सम्पर्क गरेर, साँच्चै हामीलाई केही चाहिएको होइन, तर हजुरले एक सेट पलङ, दराज, टिभी अनि एउटा बाइक पनि व्यवस्था गरिदिनु भए आभारी हुने थियौँ। अब हाम्रो परिवार अलि ठुलै दर्जाको हो अनि यो सब सामान प्रयोग गर्ने तपाईँकै छोरी त हो, त्यही पनि नल्याउँदा त हाम्रो इज्जत के होला भनेर खबर आयो। मलाई त हुन सकिँदैन भनेर भन्न मन थियो, तर बुबाको मुख हेरेर चुप रहे। बुबाले दराज र पलङको लागि पहिले कुरा गर्नुभएको रहेछ। अब एउटा बाइक र टिभीको कुरा त रह्यो। यस्तो बेला आएर बिहे रोक्ने यताउता गर्नुभन्दा दिएर बिहे गरौँ, सकिजान्छ जस्तो मान्नुभयो क्यारे बुबाले। त्यो पनि शर्त मान्नुभयो। म हेरिरहेँ, एउटा छोरीको पितालाई कति गाह्रो रहेछ बिहे गर्न जस्तो लाग्यो। सायद म छोरी भएर मेरो बुबाले यो सब दिनु परेको जस्तो लाग्यो, तर म छोरा भएको भए यो सब ल्याइदिन्न थिएँ भनेर मनमा नै सोचे। अब मैले त के भन्नु थियो र? लाहुरे बाबाट आएको सम्बन्ध बुबाले आफै घर हेरेर बुझेर गरिदिन लाग्नु भएको बिहे गर भने त गर्ने हो म। एउटी नारीले अरू के गर्न सक्छु र जस्तो लाग्थ्यो। बिहेको लागि भव्य तयारी भयो। हेर्दा हेर्दै सानो बिहे गर्ने भनेर दाइजो पनि टन्न ठेक पार्न लगाइयो। सायद मेरो खुसीको लागि होला बुबाले सब ठिक पारिदिनु भयो। यदि मैले केही गर्न सक्ने भए म बिहे गर्दिन, यो सब दिनु पर्दैन भनिदिन्थे होला। मेरो बिहे विकाससँग गरिदिनु, जसलाई मैले सानैदेखि बुझेकी छु, जसले मलाई प्रेम गर्छ, बरु उसले यो सब खुसी गर्दैन जस्तो लाग्थ्यो। बिहे अघिसम्म म विकास अनि प्रकाशलाई तराजुमा राखेर तौलिरहन्थे अनि जहिले विकासतिर तराजुमा भार धेरै छ जस्तो लाग्थ्यो। तर अब यो कुरा सोचाइमा सीमित थियो। उसलाई पनि मेरो बिहेको कार्ड पुगिसकेको थियो। उसले मलाई केही शब्द लेखेको थियो। प्रिय मेरी हुन नसकेकी प्रेमिका, धेरै प्रेम। प्रिय, आज तिमी मेरो हुन सक्दैनौ भनेर जान्दा मलाई केही शब्द लेख्न मन लाग्यो। हुन त अब मैले तिमीलाई प्रिय भन्ने अधिकार पनि पाउने छैन, तर तिमीलाई मेरो नजरले स्पर्श गरेको दिनदेखि तिमीलाई मैले दिलमा राखेको हुँ। आज त मनभरि तिमीलाई प्रिय भन्ने छु। आज तिमी अर्कैको हुन लाग्दा तिमीलाई घृणा गरौँ त्यो मबाट हुन सक्दैन। सायद कहिलेकाहीँ प्रेम जीवित रहन एक अर्काको हुनु हुँदैन होला। सायद तिमी आफ्नो बुबालाई धेरै सम्मान अनि माया गर्छौ, मलाई थाहा छ। त्यसैले पनि म तिमीलाई भगाएर पनि आफ्नो बनाउन असमर्थ रहनेछु। तिम्रो सम्झना सायद दिलबाट मेटिने छैन होला। अब हाम्रो सम्बन्ध प्रेमको थियो भनेर पनि तिमीले बिर्सिन्छौ होला। जीवनमा धेरै खुसी हुन्छ होला। तिमीले दुःख पाए हुन्थ्यो भनेर भन्न खोजेको होइन, तर त्यस्तो केही भए मेरो जीवनको ढोका तिम्रो लागि खुल्ला रहनेछ भनेर बुझ्नु तिमीले। म रुने छैन प्रिय, साँच्चै म रुने छैन। तर एउटा कुरा पक्का हो, तिमी बिना म सधैँ अधुरो बनेर रहनेछु। मलाई पूर्ण बन्नु पनि छैन, मलाई तिम्रो हुनु छ भनेर यतिखेर भन्नु जायज हुने छैन। तिमी छिटै जान्छौ उसको डोलीमा चढेर, त्यतिखेर मेरो लास तिम्रो घरबाट जान्छ भनेर भनौ भने मैले पनि बाँच्नुपर्छ, मेरो परिवारको लागि भए पनि। मैले केही भन्ने सपना बोकेको छु, तिमीसँग हुन्छु होला सोचेकी थिएँ।
सोच। अन्तिम पटक तिमीलाई यति भन्नु छ, तिमीलाई धेरै प्रेम गर्छु। हाम्रो सम्बन्ध सधैँको लागि हो। तिमी जहाँसुकै भए पनि तिम्रो यादमा रहनेछु सधैँ। शुभकामना नयाँ जीवनको लागि, बिहेको लागि अनि भविष्यको लागि। मेरो कामना सधैँ तिमीसँगै रहिरहनेछ। मनको सबै कुरा लेख्ने हो भने रुवाबासी चल्न थाल्छ। न यसले तिमीलाई खुसी बनाउनेछ न मलाई। त्यसैले धेरै केही लेख्न सकिनँ। बस बस लेख्न सके शुभकामना यही शब्द तिमीलाई यो पत्र लेखेको छु। अनि म तिम्रो बिहेमा आउन सक्दिनँ। अब कारण भनिराख्नु पर्दैन होला सायद, बुझ्छौ होला। आजसम्म मेरो प्रेम नबुझे झैँ गरे पनि यो कुरा बुझे झैँ गरिदेऊ। उही तिम्रो हुन नसकेको पागल प्रेमी विकास। मलाई विकासको चिठीले एकछिन रुवायो, तर अब मैले पनि गर्न सक्ने केही थिएन। उसलाई पनि थाहा थियो यो कुरा। अब उसलाई सम्झेर रोएर हुने के थियो र? त्यसैले म जे हुन्छु यसैमा खुसी हुनुपर्छ भन्दै अघि बढेकी थिएँ। तर जति अघि बढे पनि उसको अन्तिम शब्दहरू मनमा बिजिरह्यो, कतै पोलिरह्यो। आज आज भोलि भोलि गर्दा गर्दै बिहेको दिन नजिक आउँदै थियो। मेरो मनमा आशा पनि थियो अनि डर पनि। नयाँ ठाउँ, नयाँ परिवेश, परिवारमा कसरी भिज्नु, कसरी अघि बढ्नु सोच्थे सधैँ। तर जे भए नि खुसी हुनेछु भन्ने चाहिँ ठुलो आशा थियो। बलराम थापा हुनेवाला ससुराले गर्नुभएको आदर्शका कुरा सम्झिँदा म खुसी हुन सक्ने धेरै सम्भावना देखेकी थिएँ। बिहे हुनुभन्दा अघिल्लो दिन बलराम थापाले आफै फोन गरेर बिहेमा चाहिने सामानको लिस्ट बढाए। बुबाले खिस्रिक्या हाँस्दै हुन्छ भनेर फोन राख्नुभयो। जति जति बिहेको दिन नजिकै आउँदै थियो, झन्झन चाहिने कुरा दाइजो भनेर कुराहरू थपिँदै गए। सुनको सिक्री, बाइक, दराज, पलङ, घडी, सुनको औँठी र 3 लाख नगद पनि थपियो। मलाई त यो सब चाहिने भन्दा धेरै खर्च हुँदैछ जस्तो लागिरहेको थियो। तर बुबालाई केही भन्न सकिनँ, बोल्न पनि सकिनँ। बस बस हेर्न मात्र सके। भोलि मेरो बिहे हुने, आज यो सब सामान तयार भयो। खै कसरी बुबाले पनि जे भन्यो त्यही तयार गर्नुभयो, थाहा पनि पाइनँ मैले। साह्रै हिम्मतवाला हुने, ठुला मन भएको हुने के बुबाहरू चाहिँ। बिहे भएर जाने भोलि भनेपछि मम्मीको याद धेरै आउँथ्यो। हुन त अरू बेला पनि आउँथ्यो, यो बेला विशेष आउँथ्यो। म गएपछि बुबा अनि भाइ मात्र हुने कुराले पनि पिरल थियो। तर अब मसँग विकल्प के थियो र? बिहे गरेर पराईको घर जानु थियो। बिहान जन्ती आउने कुरा हुँदै थियो। उताबाट 30-35 जना मात्र आउने भनेर कुरा आएको थियो। टाढाको बाटो 30-35 नभए नि 50 जना आए पनि केही छैन भनेर कुरा भएको थियो। 50 जना आउने इस्टिमेट गरेर खसी काटियो, खाना तयार भइयो, सबै गाउँले मिलेर काम सघाए। सब थोक ठिक चल्दै थियो। जन्ती आइपुग्यो। म त भित्र थिएँ, बोल्न हेर्न नि लाज लागेको थियो। प्रमिला सँगै थिए। उसले सबै कुरा हेर्दै मलाई भन्दै थिए, अबुई मान्छे कति आएका त? 50 जना आउने भनेको होइन त? उसले झस्किँदै सोधी। मैले टाउको अहो भनेर हल्लाएँ। तर यहाँ 300 भन्दा धेरै मान्छे जन्ती आएको छ नि त, उसले भने। म पनि छक्क परे। झन् 50 जनालाई भनेर सब ठिकठाक पारेका थियौँ, अब 350 जना पो आएका रहेछन्। म आत्तिएँ, के गर्नु के भन्नु जस्तो भयो। बुबा आउनुभएकै छिनमा उहाँलाई मैले पहिलो पटक निहाउरो देखेँ। उहाँको फुस्रो हाँसो त अनुहारमा थियो, तर पीडा बुझेकी थिए। केटा पक्षबाट बारम्बार धोका हुँदै आएको थियो। अनि मैले जन्ती धेरै आछन् रे त भने। सम्धिज्यूले गाउँलेलाई नजाऊ भन्न सक्नु भएन अरे, एक्लो छोराको बिहे भनेर सोचे भन्दा धेरै मान्छे जन्ती आए रे भन्नुभयो। म छक्क परे। जति भए पनि हिँड्ने बेलामा भन्नु पर्दैन थियो भन्ने कुरा उठाए। बुबाले मैले सब मिलाइसके, लाउरे बाकोबाट अरू थल खसी ल्याएर बनाउँदैछन्, अरू कुरा नि तयार हुन्छ, पिर नगर्नु, बिहे जस्तो कुरा हो, अलिकति तलमाथि त भइजान्छ नि भन्नुभयो। मेरो मन बुझेन, मलाई अझै चित्त बुझेन। तर केटी पछि भएपछि चित्त बुझेन भन्न नि नपाउने रहेछ।